नमस्ते अनिसहरूलाई सबैलाई, welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ एकदमै बिहान बिहानै मैले भिडियो स्टार्ट गर्दैछु। मैले योभन्दा पहिला भिडियोमा भनेको थिएँ नवमीमा चाहिँ हाम्रो घरमा पूजा हुन्छ। आज चाहिँ बोका नि त अन्त पूजा गर्ने, बोका पूजा गर्ने हो, त्यही भएर भाइहरू जम्मा हुँदै हुनुहुन्छ बाहिर चाहिँ। त्योहरू हामीले चाहिँ फिनी रोटी बनाउनलाई यो मैदा गराउँदैछौँ, बुन्दैछौँ। मैदा र चामलको बन्छ फिनी रोटी चाहिँ अहिले गराउने। यो चाहिँ बनाएर भिजाएर राख्ने हो।
हेलो मुना सिंहजाली।
आहा यता टोलाएर बसिन् बिहान बिहानै।
यता बाबाले लिप्न लाउनु भयो पूजाको लागि गोबरले, गाईको गोबरले।
दुईटा गराउनु पर्छ क्या त्यसको?
जमरा निकाले नि पूजा गर्ने मम्मी आज।
जमरा त उहिले हुन्छ क्या। बाबु बत्ती बालेर खोडाले पहिला तल झार।
जमरा उहिलो हुन्छ।
बाबाले के गराउनु लाग्नु, के भन्छन् त्यसलाई? अलि नजिक गएर देखाइदिए के भन्छ?
के भन्छन् बाबा त्यसलाई? के भन्छन् त्यसलाई? गोबरको भाँडा।
के भन्छ मम्मी त्यसलाई?
कोपी भन्छ क्या।
कोपी?
दुध चढाउने।
दुध चढाउने कोपी।
कपी किताब सबै।
यतिको हुन्छ मम्मी।
बेसरी बुन्नुपर्छ।
गिलो भयो क्या?
गिलो भयो क्या हो, रुसाले सिपानी धेरै।
त्यही भएर अलिकति राखेको। मैदाको त गिलै हुन्छ त नि।
ओली राम्रो गराउ त कोपीलाई। यहाँ ल्याएर ठाडो पार।
ए मैले उस पनि भन्थेँ घर यसो झलक्क देखाइदिएँ त कलरहरू लाग्छ।
हो त्यहाँ ठाडो पारेर, ऊ त्यहाँ ठाडो पारेर। ठाडो पारेर।
दुईटा ल्याएको, एउटा यहाँ चाहियो, एउटा माथितिर त
दुई लिएर हुन्छ का हुन्छ लाने होइन, त्यतिको तिर भाग्ने हुन्छ।
भेज बोक भेज
बा होइन के अरे बोका होइन कि पाठा।
भेज पाठा।
कुनैतिर बाटो गराउँ, म कुनैमा बाटो गराउँछु।
बटुलो भित्र लैजा।
हिस्टोरिकल यस्तो राख्नु बेड हो यो यस्तो राख्ने लाग्दैन होला चाहिँ भइरहन्छ फेरि
तिम्रो मानभक्ति ल्याउ परमेश्वरी खर्क देवता ढिँगा डाँगर गाई बस्तु घरका परिवार सपरिवार सबलाई सन्चो राखिए, दुख बिमार नदिए, दुख बिमार नबनाइदिए, रोगबाट हरण गरे लो परमेश्वर।
यता चाहिँ प्रसाद पाक्दैछ। यता हाम्रो कुमारी आन्टीले प्रसाद बनाउँदै हुनुहुन्छ।
ल परमेश्वरी साँच्ची खर्क देवता लो परमेश्वरी, आज तिमीलाई आज परम्पराबाट पुजिरहेका छौँ। ल परमेश्वरी तिम्रो मानभक्ति खुसी राजीले ल्याउ लो परमेश्वर, रक्षा गरे ल परमेश्वर। छ यहाँ पनि ल परमेश्वर रक्षा गरे तिम्रो मानभक्ति खुसी राजीले ल्या। तिमीलाई पोहोरको साल पूजा गर्न पाइएन जुठो अहिले चाहिँ तिम्रो मानभक्ति खुसी राजी ल्याउ लौ परमेश्वर खर्क देवता ल परमेश्वरी घरका जिल्ला खर्क देवता ल परमेश्वरी तिमी भनेका चाहना ल परमेश्वर, ल परमेश्वर खर्क देवता ल परमेश्वर। मान्छ मान्छ
ल माथि जाने अब।
ल माथि जाएर ढोपट्टि गर।
अनि माथि
धम्काने गरेर माने नै कसो
यो टाउको हाल्ने, टाउको हाल्ने।
र परमेश्वर धुप लर्जा कोइला त उही छ क्या यही लगेको हुन्छ।
ल हो ल।
साथीहरू, म त डराएर यहाँ माथि आइसकेँ, किनकि मलाई त्यस्तो काटेको देख्दा मलाई डर लाग्छ कि अब कस्तो होला कि चलन पर्ने त्यस्तो अर्काको शरीर त्यसरी बलि चढाएर चाहिँ आफूलाई राम्रो हुने अरे। तर मलाई यस्तो नराम्रो त नराम्रो लाग्छ, तर के गर्नु, अब पहिलेदेखि चलिआएको चलन हो, सबैले त्यस्तै गर्छन् दसैँमा। अब कसैको बुङ्गुर हुन्छ, कसैको बुङ्गुर, अब भेडा, समथिङ समथिङ के के गर्छन् आफ्नो आफ्नो हिसाबले। तर यो त राम्रो त राम्रो होइन, अर्काको शरीरलाई त्यसरी मारेर त्यसरी बलि चढाएर चाहिँ आफूलाई राम्रो हुन्छ भनेर सोच्नु चाहिँ राम्रो हो जस्तो लाग्दैन मलाई चाहिँ। सो त्यति हो, आफ्नो विचार राखेको है मैले चाहिँ, के हो त्यो मलाई अलि राम्ररी थाहा छैन।
केही देखिन्न
कुन चढाउने
ल हो ल।
यही पैसा छोएर हुन्छ त्यतिकै यार।
हामी टीका लगाएर बसेको अवस्था हामी सबैजना। यसको नि हाँसिने छ, मेरो पनि त्यस्तै त्यस्तै छ, सरको मन त्यस्तै। नाक पनि कस्तो कस्तो बेला बेलामा हेर्दा त्यस्तै त्यस्तै छ।
लगाइदिएको त्यसलाई।
सबैले लगाइदिएको।
हामीले चाहिँ यहाँभित्र खाना बनाउँदैछौँ। मुनु भर्खर बाहिर गइन्। खाना के बनाउनु भन्ने हो, त्यही हो, भात बसाल्ने हो सबैलाई। अनि अब मासुहरू त अब अङ्कलहरू कसले बनाउनुहुन्छ, अङ्कलहरूले बनाउनु होला। अनि त्यसपछि हामीले चाहिँ रोटी बनाउनु छ। रोटी चाहिँ अस्मितालाई पठाउनको लागि दसैँलाई खाना पनि आज चाहिँ फिने रोटी। अनि फिने रोटी कसैलाई थाहा नहुन सक्छ, कतै कतै नबन्न पनि सक्छ फिने रोटी कस्तो हुन्छ भनेर। त्यो चाहिँ अहिले मैले देखाउँछु फिने रोटी कस्तो हुन्छ, कसरी बनाइन्छ भनेर पनि देखाउँछु। अनि अर्को बटुक बनाउँछौँ, आज त बनाउँदैनौँ होला, भोलिसम्म। भोलि सेलरोटी, त्यही हो, सेलरोटीलाई हामीले घुमाउने रोटी पनि भन्छौँ। त्यति हो।
नचलायो यो उसको भाइ।
घिउ त हाल्नुपर्छ क्या।
के दिनु यार, भोक के त खाऊँ।
त्यो बिस्कुट छ, बिस्कुट छ।
चार्जर मोबाइल चार्ज गर्छु भनेर चार्जरै छैन यार।
अस्ति फुपूले के के हालेर गराइदिनु नि?
मलाई थाहा छैन, मैले बनाएको छैन।
त्यतिखेर घिउ मस्तै हाल्यो भन्नु थियो फुपूले।
म त जान लागेको त।
कतिको गराउनु थाहा होइन, कता ठ्याक्क जम्ने होला। मेरो चुला देख्न सक्नुहुन्छ मैले बनाएको, घरे पनि बल्ल बल्ल अड्किरह यस्तो गएको छड्के परेर घरे। यहाँ चाहिँ यो रोटी बनाउनुको लागि अघि मुसेको मैदा, मैदा होइन हौ सुजी, यो सुजी। अनि अर्को रोटी चाहिँ मैदाले। अनि उता फोन हेरेर बसेँ। त्यो पछि हामीले अस्ति लिएको दाउरा छ। अहिले आगो फुक अब गरम। माथितिर चाहिँ प्रसादहरू बनाउन लाउनु भयो माथि, त्यही भएर हामीले चाहिँ भर गोठमा आएर रोटी बनाउँदैछौँ। ल यता हामीले रोटी बनाउन लाग्यो। रोटी होइन मिठाई, मिठाई छोरा मिठाई
यस्तै होइन र?
अँ यस्तै यस्तै हो का को भयो।
दुई तिनवटा एकचोटि हाल्ने होला नि।
अँ
यस्तरी हाल्ने होइन र?
एउटा मुढा थाली लिएर आउँछ।
बस्ने मुढाले त्यो अलि सानो गर न, यो त ठुलो भयो कि होइन र।
यत्रो त हुने हौ। अझ अस्ति उनीहरू कति लामो लामो गराएको बिर्सिस र। Don't judge us.
औ त आगो के भयो
आज त मरे मरे गर्छ त के गर्नु त नि।
दाउरा हाल्ने ठाउँ छैन, सबै गाडेर। हाम्रो चाहिँ एकदम काम चलाउँछ, किनकि एउटा त्यो ऐनाको खुट्टा छैन एउटा, त्यही भएर ढुङ्गा राखेर यता उसमा इँटामा अड्काइदियो।
मिच्नु पर्ने।
यस्तै पूजा हुँदा त हामी त कति वर्षमा भोकै बस्नुपर्छ। 12 बज्न लागिसक्यो, केही खाएनौँ, भोक लाग्यो हामीलाई। अबि चिच्याउने पनि हिम्मत छैन, जागर छैन भन्दा पनि के छैन भन्छन्, इनर्जी छैन हाम्रो चाहिँ। यता रोटी पाक्दैछ, अब रोटी बनाउँदै खाँदै त गर्ने होला। गुलियो पनि कतिको लाग्यो, मलाई खासै गुलियो नहाले जस्तो लाग्छ। हाम्रो होइन बल्लभ सिराटा यति चाहिँ हाम्रो पाकिसक्यो। अब ट्राई गरे तेल तातियो कि तातिएन भनेर, तातेको रहेछ, ठिक छ।
कोही त छैन हाम्रो बाइक अलगमा, त्यहीँ उति हामी तिनवटा घर मात्रै गऱ्यो हुन्छ अबदेखि त।
होइन हुन्छ नि, के गर्नु र।
हो बेलुका
हामीले चराएर पनि चाहन लगाइसक्यो रोटी। चिनी लाग्यो कि लागेन? चिनी ए चिनी त लागेन। नहाल्ने चिनी। म चाहिँ अब फेरि माथि जान्छु, माथि के गरेन माथि पनि देखाउँछु। सकेसम्म सबै समेट्ने कोसिस गर्छु। माथि गएको, माथि खासै केही पनि गरे छैनन्, घर पर्दैछन्, मासु काट्दैछन्। अब बनाउनु त कहिले हो कहिले, मासु चाहिँ काट्दैछन्। चिनी अब नहाल्ने अरे यत्तिकै हुन्न अरे, हाले नि भर। चिनी कम हाल्लेछ क्या हामीले। हुन त चिनी धेरै खाने होइन कि ठिक्क खाने यो, तर तातो भएर अझ हल्का गुलियो गुलियो आइरह, तर यो चिसो भएपछि त्यत्तिको पनि आउँदैन। तर यो चाहिँ
केही हुन्न क्या,
ठिकै छ, केही छैन, के गर्नु, हाम्रो काम हो, हाम्रो काम यस्तो भइहाल्छ अलिअलि। हामी सबै काम चलाउवाला मान्छे हौँ, हामीलाई त्यस्तो राम्रोसँग चाहिँदैन। अहिले साँझ बनाउँला भन्नुभएको थियो मम्मीले, अहिले फेरि हामी साँझ फेरि रिहर्सल गर्न जान्छौँ दसैँको लागि। भोलि त दसैँ, भोलि त नाचिन्छ, त्यही भएर भर्खरै बनाउनु लाग्यो नि सकेसम्म। अब हुन त माथि फेरि माथि सबै भिड छ, सबै भित्र बनाउनु लाग्यो, त्यही भएर माथि सबै एकै ठाउँ भएर केही दिमागले काम गरेन कि, त्यही भएर हामीले यहाँ आएर बनाइरहौँ। हुन त माथि ऐना पनि चुला, ऐना भन्दा नबुझ्नु होला कसैले, यसलाई चुला पनि खाली छैन, त्यही भएर हामीले चाहिँ तल आएर गराएको। यो बनाउँदा धेरै टाइम लाग्दैन, अब मुसेर राखेको हो। अर्को फिने रोटी बटुकहरू बनाउन चाहिँ अलि टाइम लाग्छ। बटुक त अब मम्मीले आज नबनाउने भोलि बनाउने भन्नुभयो, त्यही हो। फिने रोटी चाहिँ आज गराइन्छ अहिले दिउँसोतिर। अब छिटो काम भ्याएर खाना खाएर दिउँसो पनि नाच्न यसो सिक्न जान भनेको पाइएन। अब हिजो मात्रै यसो सिक्यौँ हामीले नाच। हामी केटाकेटी हुन्छन् कि धेरै, अनि केटाकेटीहरूले सिक्दा अब हामीले सिक्ने कुरा हुँदैन। अब तिनीहरू नाच्छन्, तिनीहरूलाई नाच्न दिनु पर्यो राम्रोसँग। हामी त के छ र, जस्तो नाचे नि भयो। कराईभरि हालेको चारवटा पिस मात्रै रह्यो खाँदा खाँदै मान्छेले खाएर हाल।
अलग मान्छेले मात्र, मलाई मात्र नलाई, मैले त हाफ त खाएँ।
मैले पनि धेरै होइन,
उति धेरै छ अहिले, बच्न चाहिँ कति बच्चा थाहा छैन।
चारवटा निस्किन्छ।
होइन, धेरै गराउनु पर्दैन, चारवटाबाट रक्सीलाई।
यहाँ हामीले फिने रोटी बनाउनु लागि अब चाहिँ आन्टीले यो मैदा गुन्दै हुनुहुन्छ। अनि यो चाहिँ चामलको चामल घिउ हो नि त,
साठो भन, साठो साठो होइन दिदी,
साठु, यो साठु त्यो फेरि के हो त? त्यो के हो?
पिने रोटी गराउनको लागि रोटी पिठो
मैदा। हाम्रो चेन भाइले त फोन हेरिरहने नि, जहिले फोन मात्रै हेर्छन्।
बाबु न
घिउ हाल्ने।
ठुलो दिदीका कार्टुन लिएर कार्टुन हालिदिनु।
यस्तो भिडियो त नहाल क्या, ढुन्डाल गराउँछु जाने।
सुनेकै हुन्नन् कसैले त।
यस्ता त नियारोले उसले त कति गराउँछ बाउनु
साठो लगाएको यो
यो साठो, यो पिठो,
साठो
कुमारी हटिस तिमी बेल्दै गरिदेऊ गरेर काट्देऊ त
साटो पिठो ल त्यसरी घुमाउने हो।
घुमाएर तातो
अँ
ल यसमा गराउनु
अस्ति त हामीले अर्कै तरिकाले गराएर ल्याएको थियौँ त।
केमा राखेर गराउँछु? यो बुन्दी राखेर बुन्दीमाथि त्यो राखेर छट्ट
सानो सानो
लामो गराउनु त बुन्दी यस्तो गराएर
मुडा माथि राखेको सजिलो हुन्छ कि मम्मी? के को मुडा बाहिर होला।
खै र मुढा
मिल्छ मुढामा बेल्न फेरि गुन्द्रीमै गुन्द्रीलाई अलि लामो गराउनु न, गुन्द्रीलाई लामो गराउनु, त्यसमाथि बस्छौँ, त्यसमाथि सबै गरौँ न त।
मिल्दिन क यसमा मिल्छ मुढामा त मिल्दैन। यो त उ गरेर सबै भुइँमा ठकिन्छ क, भुइँमा ठकिन्छ का।
यो बेलन चाल्दा
पिठो हाल्दै नानी आएको छ आएको छ। यही त गराउने होला, कस्तो ठोकिन्छ तैँले यसमा गर।
सानो भयो कि
मैले अनि केले बेल्नु त अनि गरा त भनिस्।
दुईटा छ कि बेलन पनि मम्मी?
के ल क्युट क्युट रोटी पूजा गराएर हुन्छ कुमारी। यो
यो उस भएर के सानो
बस्न लाग्यो अर्कोले क ठाडो गराउनु पर्छ त, सेता सेता गराउनु टाउका धेरै नआउनु त।
ऊ यो राम्रो गराएको मेरो हो के अरे, बाँकी बिग्रे जति सबै अस्मिताको। उता फुल्लेको नि सबै रोटी मेरो हो कि नफुल्लेको आन्टीको र अस्मिताको। अब यो भ्याइन लाग्यो, यो भ्याएपछि अब आजै सेलरोटी गराउने हो, बटुक चाहिँ भोलि गराउने हो।
जसले जाने होइन त्यो जसले पुरै होइन त्यसै खोटो भनेको।
साथीहरू हामी राति राति चाहिँ फुपूकोमा खाना हिँडेको। आज चाहिँ धन्न खाना बनाउनु परेन साँझ, यति खुसी लाग्छ नि यस्तो खाना बनाउन नपर्दा। यता घाँस घाँस नहिँड्ने, यता हिँड्न सर्प सर्प होला। अनि हामी खालिहालेर तैनिस खालिहालेर तैनिस अनि के भन्छ भने माथि ठुलो फुपूकोमा खाना जाने हो। आज सब फुपूकोमा पूजा थियो, हुन त बिहान हाम्रोमा नि थियो पूजा। अनि फुपूहरूको फेरि भाकल हो क्या होइन समथिङ त्यस्तै त्यस्तै थियो, भन्न आउन मलाई फेरि सबै कुरा पनि। अनि त्यही भएर भर खाना बोलाउनु। ओए कस्तो आँखामा त्यस्तै त भुत जस्तो देखिन्छ हौ। भर खाना हिँड्ने बहिनी र म, अरू त सबै मम्मीहरू गइसक्नुभयो। आज अर्को फुपू नि आउनुभयो, अनि धेरै छौँ घरमा। त्यही हो साथीहरू, अब चाहिँ हामी खाना हिँड्दैछौँ। म अहिले साँझ फेरि साँझ के भन्नु हो, भर्खरै अँधेरो भइसक्यो। खाना खाएर चाहिँ अब फेरि नाच्न सिक्न आउनु छ। भोलि दसैँ हो नि त, अनि दसैँमा प्रोग्राम हुन्छ। हाम्रो त डान्स पनि राम्रोसँग कम्प्लिट भएन।
ए ला म त स्वेटर लाउँछु भने बिर्सेर आउँछु,
स्वेटर नलागे नाइस, यस्तो जाडो छ, मैले यस्तो स्वेटर लाएर आऊ। उता हिरोनी बनेर आउनुभयो, के भन्नु ला, कस्तो हात दुख्यो।
स्वेटर लाएर आउँछु अनि बिर्सेर आउँछु कि
दिपावली
हेलो साथीहरू, हामी जाँदैछौँ, त्यो त थाहा पाइसक्नुभयो। के भन्नु र अरू त
हामीले रिहर्सल गर्ने ठाउँमा आयो ठ्याक्कै। रिहर्सल गर्ने भवन देखाइदिएन,
खै देखिन्न त, अँध्यारै छ। अहिले देखाइदिन्छु।
दिपा आउँछ। साथीहरू प्रसाद यो चाहिँ हामी आउनुभन्दा पहिले आएर खाना बसिसकेका छन्। यिनीहरू चाहिँ
पुग्यो तिमीहरूलाई? पुगेन, एउटा पुगेन।
हामी चाहिँ रिहर्सलमा आएको अवस्था कति बजे? 12:30। के देखाइदिनु त? यति बेलासम्म उताको लाइट बालेर उजेलो उजेलो देखिन्छ।
साथीहरू हामी चाहिँ भर्खर 1 बजे घरमा आइसक्यो। घर चाहिँ खैले त फोन फेरि कतिजनालाई विश्वास नलाग्न सक्छ, गफ लागे जस्तो हुनसक्छ। त्यो दुइटै फोन थिएन। 1 5 1 5 यसमा कति हो? 1 5 भयो।
1-5।
अब सुतम भनेको, अब भोलि फेरि छिटो उठ्नुपर्ने छ। रोटीहरू बनाएको चाहिँ मैले अब सेलरोटी बनाउनु भनेको हामी उता नाच्न गइयो, यता मम्मीहरूले गराउनु भए गराउनु होला के अरे, अब नभए भोलि गराउने हो। त्यही हो, अब त छिटो सुत्नुपर्छ, भोलि पनि छिटो उठेर फेरि काम गर्नुपर्छ।
मलाई त
यो खुजुरीलाई निद लागेको छैन अरे।
सुतेको दुई तिन चोटि
अब चाहिँ हामी सुत्छौँ, जसरी भए पनि सुत्नु पर्यो, भोलि त अब छिटो उठ्नुपर्छ नि त। सो बाँकी अब भोलि चाहिँ दसैँ होइन, रमाइलो।
ह्याप्पी दसैँ।
अहिले नै ह्याप्पी दसैँ, किनकि लगाइसक्यो नि अहिले त 1 बजिसक्यो। सो यति नै हो।
पछि।
Bye bye, see you next vlog, दसैँको भ्लग। Bye bye.